कर दीजिए ग्रुप फोटो खींचने के लिए।
माननीय डाइरेक्टर साहबलाई सर्वप्रथम स्वागत छ। मम्पू सिन्कोना प्लान्टेसनमा अहिले बटाबट विभिन्न किसिमको प्लान्टहरू लगाएको हामीले देखिरहेको छौँ। मेडिसिन प्लान्टदेखिको लिएर फ्रुट प्लान्टहरू देखिरहेको छौँ। पहिला अदुवाहरूदेखिको लिएर कुचोहरू पनि लगाएको देख्यौँ। अनि सुन्तला उगायो, अहिले पचौली, लेमन ग्रास भयो, अनि यसपालि त टोटली नयाँ ब्लक ग्राफ्टेड ओरेन्जको लागि बनियो। यो हुँदै गर्दाखेरि चाहिँ कहीँ कतै सिन्कोना विलुप्त हुँदै गएको हो कि भन्ने आशंका देखा परेको छ। अनि यस विषयमा तपाईँ एउटा माननीय डाइरेक्टर साहबको हिसाबमा चाहिँ के छ यसको?
सिन्कोना अघि नै हामीले हाम्रो म्यानेजर साहबको सम्भाषण सुन्दै थियौँ। उहाँले भन्नुहुँदैछ सिन्कोना हाम्रो आमा हो। साँच्ची नै सिन्कोना हाम्रो मेन क्रप नै सिन्कोना हो। सिन्कोना अहिले पनि सबैभन्दा बेसी चाहिँ एरिया कभर चाहिँ सिन्कोनाबाटै छ। र सिन्कोनालाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ सायद मलाई तपाईँसँगै एउटा कुनै साक्षात्कारमा यो कुराहरू गरेको जस्तो लाग्छ। यो हाम्रोमा भएको सिन्कोना प्रायः 1.5 करोड प्लान्टहरू छ। त्यसमा चाहिँ यसको एल्कलोइड कन्टेन्ट चाहिँ घटेर 1.5देखि 3.5, एकदम मस्त तपाईँको 4.5सम्म भएको छ, जो चाहिँ 5देखि माथि हुनुपर्ने। घटेको कारणहरू धेरै छ। यो क्रस पोलिनेटेड क्रप हो, त्यो भएको हुँदाखेरि हामी चाहिँ सिडदेखि मल्टिप्लाई गर्छौँ, भेजिटेटिभ गर्दैनौँ। भेजिटेटिभ हो भनेदेखि त्यसको प्युरिटी मेन्टेन भएर जान्छ। यो सबै टेक्निकल कुरोहरू छ। र यसलाई चाहिँ अब कसरी चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन हामीले त अहिले हाम्रो फ्याक्ट्री बन्द छ, क्विनाइन सल्फेट बनेको छैन, ट्याब्लेट बनेको छैन, र हामीले चाहिँ क्विनाइन सल्फेट बनाउने र मेटेरियल मात्रै प्रडक्सन गरेर त्यो बिक्री गर्दैछौँ, जो चाहिँ हामी चमडा भन्छौँ हाम्रो यहाँको बगानको भाषामा चाहिँ। र त्यो चमडामा चाहिँ अल्कलोइड कन्टेन्ट कम्ती छ र त्यसलाई कसरी बढाउनु त्यसमा चाहिँ हामी लागि परेको छौँ। र त्यसको लागि चाहिँ हामीले तपाईँलाई थाहा भएको कुरो आजभन्दा 2, 2.5, 3 वर्ष अघि हामीले सारा सिन्कोना बगानदेखि हाम्रोभित्र भएको बगानदेखि 2 लाख सिन्कोनाको स्याम्पलहरू ऱ्यान्डमली कलेक्सन गरेको त्यसलाई एनालाइज गर्दैछौँ। अहिलेसम्ममा एनालिसिस जति गरेको छौँ त्यसदेखि 27वटा हाई अल्कलोइड 5देखि 8 पर्सेन्टेजसम्म क्विनाइन कन्टेन्ट भएको प्लान्टहरूदेखि आइडेन्टिफाई गरेर त्यहाँदेखि त्यसलाई चाहिँ टिस्यु कल्चर टेक्निक मार्फत चाहिँ मल्टिप्लाई गरेर अहिले तपाईँहरू अहिले पनि गएर देख्न सक्नुहुन्छ नस्पति लाइन नर्सरीमा फर्स्ट कन्साइनमेन्ट, सेकेन्ड कन्साइनमेन्ट दुईवटा कन्साइनमेन्ट चाहिँ टिस्यु कल्चरद्वारा मल्टिप्लाई गरेको सिन्कोनाको हाई अल्कलोइड कन्टेनिङ प्लान्टहरू आएर त्यहाँ लगाइएको छ। त्यसको हार्डनिङ हुँदैछ र आउने त्यो चाहिँ 2026को जुन महिनामा लगाउनलाई रेडी हुन्छ। र 2026को जुनदेखि चाहिँ हामी फेरि यो हाम्रोमा जति भएको त्यसलाई चाहिँ निकालेर चाहिँ यो अब सबै एकैचोटि निकाल्नु सक्दैन, फेज वाइज हुँदै जान्छ।
पुरानो बगानहरू चाहिँ टोटली
र यसरी सिन्कोनालाई मास्ने त कुरै छैन, यसलाई अझ पनि सुधारेर लाने चलिरहेको।
यो जमिनको गुणस्तरको विषयमा सोध्नु मन लाग्यो। त्यो जति पनि तपाईँले अहिले 27वटा चाहिँ स्याम्पलमा चाहिँ तपाईँले राम्रो पर्सेन्टेज पाउनुभयो भन्नुहुँदैछ, त्यो फेरि पनि यहाँ रिप्लान्टेसन गर्दाखेरि त्यसको पर्सेन्टेजमा सेम मात्रामा रहन्छ वा फेरि पनि त्यसमा उतार चढाउ आउँछ? किनभने पुरानो जति पनि थियो त्यसको पर्सेन्टेज घट्दै गएको के माटोको कारणले गर्दा हुनसक्छ यो?
माटो अब हेर्नु अरू जति नै संसारमा प्राय 7वटा जस्तो मात्रै सिन्कोनाको बगानहरू छन् सारा संसारमा। र अरू जुन बगान सिन्कोना बगानहरू त्यो ठाउँहरूमा चाहिँ सिन्कोनाको बगानमा चाहिँ सिन्कोनाको प्लान्टलाई चाहिँ फर्टिलाइजर दिने पनि गर्छन्। तर हाम्रोमा चाहिँ अब त्यस्तो खालको कुनै प्रकारको फन्ड आर्थिक सहायता नपाउँदाखेरि हामीले त्यो त गर्दैनौँ। र जे छ माने नेचरले दिएको छ त्यसैदेखि नै गरिरहेको छौँ। र त्यो त तपाईँको जेनेटिक मेकअप नै एउटा उद्भिदको जेनेटिक मेकअपदेखि नै हुने गर्छ। र त्यो चाहिँ त्यही कारण नै भेजिटेटिभ मेथडबाट चाहिँ हामी त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने प्रथामा चाहिँ जाँदैछौँ।
के तपाईँले आश्वस्त गराउनुहुन्छ सिन्कोना सम्पूर्ण श्रमिकहरूलाई सिन्कोनाको विषयमा नै?
तपाईँहरू निस्फिक्री रहनुहोस्। तपाईँहरू हेर्न बुझ्न चाहनुहुन्छ भने आएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यति मात्रै नभएर हामीले यो NISA, National Institute for Secondary Agriculture राँचीसँग चाहिँ एमओयु साइन गरेको छौँ। उहाँहरूले दुईवटा मेसिन डेभलप गरेर दिन्छ हामीलाई, एउटा अपरुटिङको, एउटा डिबार्गिङको। र यसको चाहिँ सिन्कोनाको चमडाको क्वालिटी सुधारेर यसलाई चाहिँ विश्व बजारमा लानु सक्ने। अहिलेको हाम्रो जुन चमडाको क्वालिटी छ विश्व बजारमा लानु सकिँदैन।
जुन क्वालिटी छ, अब त्यो तपाईँ आफै बुझ्नुहोस्, त्यो जुन झेउले पुर्याएको रुखहरू हुन्छ त्योहरू अब विश्व बजारमा लान सकिँदैन र त्यसलाई त्यसको गुणस्तर बढाएर लगेर विश्व बजार लाने त्यो लेभलमा हाम्रो सोच छ। तपाईँहरू विश्वस्त हुनुहोस्, नघबराउनुहोस्, नडराउनुहोस्। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ, आफ्नै आँखाले हेर्नु सक्नुहुन्छ र तपाईँ आफै विश्वस्त भएर फर्किन सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।